दर्शकवृन्द, आज हामी फेरि म जन्मेको गाउँ, मेरो मातृभूमि कानपुर मावदी नगरपालिकाको वडा नम्बर 2 कानपुर भन्ने बित्तिकै नेपालमा त धेरै नाम यहाँहरूलाई थाहा छैन होला, इन्डियाको कानपुर चाहिँ चर्चित नै छ। हो, नेपालकै कानपुरबाट मेरो भाइहरूले दाइलाई माया गरी मायाले सम्झी, दाइ एउटा 07 टी सर्ट लाउनु पर्यो एकदमै तपाईँको दोकानबाट भन्नुभएको छ। रेड कलरको उहाँले लिनुभयो होइन। र यहाँहरू अरूलाई पनि जानकारी, हामीसँग कालो कलर अनि सेतो कलर, त्यहाँदेखि रातो कलर, कलेजी कलर अनि अर्को अर्को कलर थियो होइन। यो सँगै आजको भिडियोबाट तपाईँहरू सबै हेरिरहने दर्शकवृन्दलाई जानकारी गराउँदछु, हामीसँग हाम्रो दोकानमा हाम्रो पसलमा अब चाहिँ रातो कलर भन्ने चिज चाहिँ सकियो है। दुःख लाग्दो खबर पनि छ। अरू अरू कलर चाहिँ अझै बाँकी रहेको कुरा जानकारी गराउँछौँ र अझै 7-10 दिनसम्म अरू कलर चाहिँ तपाईँहरूको अर्डरलाई हामी थाम्न सक्छौँ। त्यहाँदेखि पछाडि चाहिँ यो चाइनिज कपडा हो, सायद नेपालमा अब पाइँदैन भन्ने कुरा जानकारी हामीले माथिबाट प्राप्त गरेका छौँ। त्यो 200देखि 250 वाला लोकल कपडा जुन नेपालमै तयार गरिन्छ यतै धरान इटहरीतिर हो, त्यस्तो कपडा चाहिँ पाइन्छ अरे होइन। अब यो चाइनिज कपडामा चाहिँ नेपालमा आउँदैन अरे भन्ने कुरा हामीले चाहिँ नि छोटो मिठो जानकारी प्राप्त गरेका थियौँ। त्यसैले रातो कलर त आजै सिद्धिगयो। अब चाहनुहुने महानुभावहरूले अरू कलरमा चाहनुहुन्छ भने 7-10 दिनभित्रमा अर्डर गरिदिएर आफ्नो पिस सुरक्षित राख्नुहोला। अन्यथा हामी अब यहीँ लोकल प्रडक्टमै भर पर्नुपर्छ अथवा आफ्नो चित्त बुझाउनु पर्ने जानकारी पनि दिन चाहन्छु। र मेरो जन्मभूमिको गाउँको भाइहरूको ब्राइट फ्युचरको कामना गर्दै र अरू दर्शकवृन्दहरूको पनि शुभ दिन रहोस् भन्दै म बिदा हुन चाहन्छु। Thanks for watching.